त्यो हृदयको खतना नभएको मान्छेले त वास्तविक रूपमा भन्ने हो भने साँचो उद्धार मुक्तिको अनुभव गरेको हुँदैन। यो कुरा प्रष्ट गरेर हामीले बुझ्नुपर्छ। चारवटा दीवारभित्र हामी हुँदैमा नै हामीले उद्धार मुक्ति पायौँ भन्नु पनि त्यहाँ प्रश्न चिन्ह हुन्छ।
यो हो म्यासेज अफ गड टिभी।
प्रभुलाई धन्यवाद होस्, आज फेरि हामीलाई यो नयाँ दिन दिनुभएको छ अनि आज हामी सबैजना प्रभुको उपस्थितिमा एकत्रित भएका छौँ। हामी आराधनामा जानुभन्दा अगाडि हामी प्रभुको वचनको खण्डबाट केही हेरेर हामी कसरी आराधना गरिने, किन गरिनुपर्ने अनि कसलाई गरिनुपर्ने त्यो कुराहरू प्रभुको वचनबाट हेरिकन हामी उत्साह प्रेरणा लिइकन हामी आराधनामा जानेछौँ। तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। हामीलाई सधैँ थाहा भइराखेको, हामीले धेरैचोटि वचन सुनिराखेको खण्ड पनि हो यूहन्नाको सुसमाचार 4 अध्याय। यहाँनिर हामी 23 पदमा जब पढ्छौँ भने प्रभु यीशु मसीहले यो सामरी स्त्रीसँग गर्दै गर्नुभएको यो सन्दर्भ बातचितको कुरामा यहाँनिर हामी देख्छौँ प्रभु यीशु मसीहले त्यो सामरी जाति जो यहुदीहरूको प्रथा अनुसार, यहुदीहरूको बुझाइ अनुसार चाहिँ एकदमै तल्लो दर्जाका या उनीहरूसँग कुनै पनि व्यवहार नराख्ने त्यो स्त्रीसँग चाहिँ वास्तविक आराधना कसरी गरिनुपर्छ भन्ने कुरालाई चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, प्रकट गर्दै हुनुहुन्छ। त्यो कुरालाई डिस्कर्स गरेको हामी देख्छौँ यहाँनिर है। अब त्यो कुरा प्रकट गर्नु हुँदैछ भने परमेश्वरले चाहना गर्नुभएको कुरालाई यहाँ के भनेको छ भने नि, तर त्यो समय आउँछ अनि अहिले नै हो भनेर प्रभु यीशु मसीहले भन्नुभयो। अब यहाँ हामी के देख्छौँ भनेर भन्दा अन्तिम खण्डमा 23 पदको यहाँ के भनेको छ भने, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई के गर्नुहुन्छ, खोज्नुहुन्छ। अब हामीले यसलाई ठिक विपरीत बनाएर हामीले हेरौँ। यसको मतलब किन चाहिँ पिताले यस्तैहरूलाई खोज्नुहुन्छ भन्दाखेरि चाहिँ यस्तो आराधना गर्नेहरू चाहिँ त्यहाँ रहेन रहेछ हो या हराएका रहेछ। हामीले यसरी बुझौँ, या पिताले खोजेको आराधना चाहिँ उहाँले के गर्नुभएको, पाउनु भएको रहेन रहेछ। अब तपाईँ र हामीले यस कुरालाई बुझ्दाखेरि चाहिँ नि यहाँनिर प्रभुले चाहना गर्नुभएको आराधना चाहिँ के हो भन्ने कुरा 24 पदमा भनेको चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ। अब एउटा अनुवादमा के लेखेको छ भने यहाँनिर चाहिँ सिन्सियरिटी एन्ड इन रियालिटी भनेको छ है, वास्तविकता र इमान्दारीपनामा। अनि यो कुरा चाहिँ कतिखेर यो वास्तविकता र इमान्दारीपनामा हुन्छ भनेर हामीले यसलाई बुझ्छौँ भने जतिखेर यस कुराको लागि चाहिँ तपाईँ र मेरो आत्मा र हृदय एकाग्रतामा आउँछ है। जब तपाईँ र मेरो आत्मा र हृदय एकाग्रतामा आउँदैन भने चाहिँ नि हामीले भनेको कुरा चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, हामीले कति कुरा हामीले व्यवहारिक कुरामा पनि हामीले बातचितहरू गर्दा पनि कहिलेकाहीँ मुखले हामी ठिक्क पारिदिन्छौँ हो, तर वास्तविक हृदयबाट चाहिँ त्यो कुरामा हामी के हुँदैनौँ, सहमत भइराखेको हुँदैनौँ। तर प्रभुले चाहना गर्नुभएको आराधना चाहिँ कस्तो हो भने तपाईँ र मेरो हृदय पनि त्यस कुरासँग के भएको, सहमत भएको अनि आत्मासँग पनि एकाग्रता भएर प्रभुलाई हामीले गरेको चाहना गर्नुहुन्छ। अब जब हामी यहाँनिर वास्तविकताको कुरा गर्छौँ भने या इमान्दारीपनाको या सत्यताको कुरा गर्छौँ भने त्यो कुरा चाहिँ तपाईँ र मेरो हृदयभित्रबाट निक्लेको हुनुपर्छ भन्छ प्रभुको वचनले। अनि तपाईँ र मेरो हृदयभित्रबाट कतिखेर निक्लिन्छ भनेर भन्दा हामी प्रभुको वचनको खण्ड पनि हामीले हेऱ्यौँ भने यर्मिया 17 अध्यायको 9 पद हामी सबैजनालाई थाहा छ है, हामी सबैजनालाई थाहा भइराखेको हामीले कण्ठै गर्छौँ नि। कहिलेकाहीँ हामी कतिवटा कुराहरूमा अलिकति बहाना बनाउनु पर्यो भने पनि हामी त्यो कुरालाई मान्छेको हृदय त साह्रै छली हुन्छ नि हो भनेर हामी प्रयोग गर्छौँ। तर बाइबलमा परमेश्वरले चाहना गर्नुभएको कुरा चाहिँ नि तपाईँहरू हामीले यसरी बुझौँ, त्यहाँ दुईवटा पक्षलाई हामी देख्छौँ, दुई प्रकारको कुरालाई। एउटा नकारात्मक कुरालाई पनि देखाइएको छ, सकारात्मक कुरालाई देखाइएको छ। तर बढी जोड चाहिँ परमेश्वरले के कुरालाई दिनुभएको छ, सकारात्मक कुरालाई। तर हामी मानिस जाति चाहिँ स्वभावले गर्दा नि त्यो आदमको त्यो इनहेरिटेड पापमा भएको कारणले गर्दा है हामी बढी गरेर चाहिँ कहिलेकाहीँ हामी मौका या हामी त्यो कुरालाई के भनौँ, हामी त्यसलाई बहाना बनाउने भनौँ, त्यसको लागि पनि हामी नेगेटिभ कुरालाई चाहिँ बढी प्रयोग गरिराखेको हुन्छ। तर अब त्यो हृदय छलै हुन्छ भने परमेश्वरले चाहना गर्नुभएको त्यो हृदय चाहिँ कस्तो प्रकारको हृदय हो? पुरानो नियमको समयमा हामीले हेर्छौँ भने त्यहाँनिर कतिवटा व्यवस्था दिइएको छ है। त्यो व्यवस्थाले चाहिँ के गर्नु खोजेको थियो भन्दा नि व्यवस्थामा परमेश्वरले सबैभन्दा सुरुमा हामी त्यत्रो व्यवस्थामा पनि नजाउँ, अब्राहमलाई प्रभुले एउटा बाचा दिनुभएको थियो। त्यो बाचा चाहिँ के बाचा थियो भनेर भन्दा नि त्यो बाचा सँगसँगै चाहिँ परमेश्वरले के गर्नुपर्ने, खतना गर्नुपर्ने कुरा पनि के गर्नुभएको थियो, दिनुभएको थियो। त्यो खतना भन्ने कुराको चाहिँ नि जब हामीले एक तरिका हेर्दै जान्छौँ प्रभुको वचनमा भने त्यसको एउटा विशेष उद्देश्य छ।
खतना कसको निम्ति गरिनु पर्थ्यो भनेर। खतनाको परिचय कहाँबाट आयो? जतिखेर अब्राहमलाई परमेश्वरले उत्पत्तिको किताबमा हामी देख्छौँ, अब्राहमलाई जब बोलावट दिनुभयो अनि पछि उसको छोरालाई जन्म दिइसकेपछि त्यो प्रतिज्ञा अनुसार त्यहाँनिर हामी खतना गर्नु है भनेर भनेको देख्छौँ, हामी त्यो पाउँछौँ है। अनि त्यसको उद्देश्य चाहिँ के थियो भने नि, अब्राहमबाट परमेश्वरले एउटा नयाँ जाति बनाउन चाहनुभएको। त्यो नयाँ जाति चाहिँ कस्तो खालको जाति हो भनेर भन्दा हामी आउनुहोस् त उत्पत्तिको किताब 12 अध्याय अलिकति हामी पढिहालौँ। उत्पत्तिको किताब 12 अध्याय अनि 12 अध्यायको हामी एक पदलाई हामी पढ्छौँ सबैजना मिलेर, 1 र 2 पदलाई पढौँ हामी। ल, यहाँनिर तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्नो बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउँछु, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी एउटा आशिष बन्नेछौ। यहाँनिर हामीले देख्दाखेरि के पाउँछौँ भनेर भन्दा अब्राहमलाई चाहिँ परमेश्वरले उसको बाबुको घरानाबाट, त्यो देशबाट, त्यो कुल कुटुम्बबाट, त्यहाँ सबै कुराबाट निक्लेर बाहिर आउनु अनि तिमीबाट म के गर्छु भन्नुभएको छ, एउटा छुट्टै जाति बनाउँछु भन्नुभएको छ है। हामी कतिपय समयमा हामी एउटा नयाँ सृष्टिको कुरा गर्छौँ नि, त्यो नयाँ सृष्टि भनेको चाहिँ परमेश्वरले नयाँ नियममा आएर दोस्रो कोरिन्थी 5:17 पदमा मात्रै राख्नुभएको होइन। यो परमेश्वरको विचार चाहिँ नि जब मान्छे पतन भयो त्यो पछाडि एउटा नयाँ व्यक्ति बनाउनलाई, नयाँ स्वभावको एउटा सृष्टि भएको मानिस बनाउन चाहिँ नि अब्राहमलाई पनि त्यो ठाउँबाट निकाल्न चाहनुभयो। जब अब्राहमलाई परमेश्वरले त्यो ठाउँबाट निकाल्न चाहनुभयो भनेको अर्थ चाहिँ के हो भनेर भन्दा यहाँ हामीले हेर्दाखेरि त्यहाँ भएको त्यो कुल कुटुम्ब, अब्राहमको पिताले के गर्थ्यो? अब्राहमको पिताको काम के थियो? मूर्ति बनाउनु थियो है, हामी सबैलाई थाहा छ। अब ऊ त्यहीँ बसिराखेको भए त्यही परिस्थितिमा, त्यही कुरामा, त्यही संस्कारमा हुर्किँदा चाहिँ उसले के सिक्थ्यो? उसमा चाहिँ त्यो कुराको प्रभाव आउँथ्यो, जसको कारणले गर्दा परमेश्वरले चाहिँ के चाहना गर्नुभयो भने त्यो कुराको प्रभावबाट एउटा बाहिर छुट्टै अलग्गै मेरो निम्ति चाहिँ के हो, एउटा विशेष जाति बनाउँछु म तबाट भनेर अब्राहमलाई निकाल्नु भएको थियो। हिब्रू जाति या यहुदी जाति भनौँ, त्यो कहाँबाट आएको? त्योभन्दा पहिलाको विचारमा हामी देख्छौँ बाइबलमा, त्यहाँभन्दा अगाडिको विचारमा पाउँछौँ? पाउँदैनौँ। तर जब अब्राहम त्यहाँबाट निक्लेर आइसके पछाडि फेरि अब्राहमलाई के गर्यो? मिश्रको दासत्वमा अब्राहमको सन्तानहरू परेको, त्यहाँबाट पनि छुटकाराको कुरा गरेको छ। त्यहाँबाट निक्लेर जानु है तिमीहरू, अलग्गै बाहिर जानु भनेको कुरा हामी पाउँछौँ भने यसको अर्थ चाहिँ के हामीले बुझ्ने भने परमेश्वरले त्यहाँबाट एउटा नयाँ कुरा बनाउन चाहनु भएको थियो। त्यो नयाँ कुरा चाहिँ त्यहाँ भएको संस्कार, त्यहाँ भएको परिस्थिति, त्यहाँ भएको सबै कुराको प्रभावबाट चाहिँ अलग्गै रहेको परमेश्वरले चाहना गर्नुभएको जाति। आउनुहोस् त हामी एउटा खण्ड पढ्छौँ यहाँनिर। तपाईँ र हामी व्यवस्थाको किताबमा आउनुहोस् त, तपाईँ र हामी व्यवस्था 10 अध्यायमा आउनुहोस् त, एउटा यहाँ हामी खण्ड पढ्छौँ। यहाँनिर हामी देख्छौँ, यहाँनिर 10:16 पदलाई हामी 12 पदबाटै हामी सबैजनाले पढौँ, 16 पदसम्म, 17सम्म पालो पालो गरेर हामी पढौँ। म एउटा पद पढ्छु, तपाईँहरूले अर्को। Deuteronomy chapter 10 verse 12 to 17 alternatively will read. हामी पालो पालो गरेर हामी पढ्नेछौँ। अनि अब हे इजरायल, परमप्रभु तिम्रा परमेश्वरले तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र? अर्थात् उहाँको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु। 13 पद। र परमप्रभुका आज्ञाहरू र उहाँका विधिहरू पालन गर्नु, जो आज मैले तिमीलाई भलाइका निम्ति र तिमीलाई आज्ञा गर्दछु। हेर, स्वर्ग र सर्वोच्च स्वर्ग साथै पृथ्वी र त्यसमा भएका सबै थोकहरू परमप्रभु तिम्रा परमेश्वरकै हुन्। 15 पद। तैपनि तिम्रा पिता पुर्खाहरूलाई मात्र प्रेम गर्नलाई परमप्रभुले उनीहरूको चाहना गर्नुभयो अनि उहाँले उनीहरूपछि उनीहरूका सन्तानहरूलाई अर्थात् तिनीहरूलाई सबै जातिहरूको बीचबाट चुन्नुभयो, जस्तो आज भइरहेको छ। 16 पद। यसकारण तिमीहरूले आफ्नो हृदयको खतना गर र अबदेखि उसो हठी नहो। 17 पद। किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका ईश्वर र प्रभुहरूका प्रभु हुनुहुन्छ, एक महान सामर्थ्य र भययोग्य ईश्वर, जसले पक्षपात गर्नुहुन्न न त घुस लिनुहुन्छ। अब यहाँनिर हामीले देख्दा हामी प्रश्न के पाउँछौँ भन्दा परमेश्वरले चाहिँ जुन उद्देश्यले बोलाउनु भएको थियो त्यो उद्देश्य पनि देख्छौँ र परमेश्वरले यहाँनिर के कुरा भन्दै हुनुहुन्छ एउटा त्यसमा थप कुरा भन्दा नि तिमीहरूको हृदयको खतना हुनुपर्छ, अबदेखि उसो तिमीहरू हटी हुनुहुँदैन भनेको हामी पाउँछौँ यहाँनिर है। यसको मतलब चाहिँ नि अब हृदयको खतना भएको छैन भने चाहिँ व्यवहारिक कुराहरू जति पनि बाहिरी कुरा चाहिँ हामीले देखेर हेरेर सुनेर सिक्न सक्छौँ। त्यो कुरा चाहिँ के हो, हामीले देखेर हेरेर सुनेर पनि सिक्न सक्छौँ। तर अनुभव भन्ने कुरा चाहिँ नि तपाईँ र मैले भित्री हृदयबाट गरिने कुरा हो।
जब प्रभुलाई साँचो प्रकारले तपाईँ र मैले अनुभव गर्न सक्दैनौँ भने चाहिँ तपाईँ र मेरो त्यो हृदयले पनि नि सत्यतामा प्रभुलाई आराधना गर्न सक्दैनौँ है। देखेर हेरेर सिकेको कुराहरू भनेको चाहिँ हामी नक्कल गर्न सक्छौँ, तर अनुभवमा भएर गर्ने कुरा भनेको चाहिँ फरक हो। त्यस कारणले गर्दा प्रभुको वचनले भनेको कुरा चाहिँ अब हामी देख्छौँ कि अब्राहमबाट पनि परमेश्वरले एउटा नयाँ जाति छुट्टै बनाउन चाहनुभयो। त्यसको साथसाथै परमेश्वरले के गर्नु रे, यहाँनिर यही व्यवस्थाकै किताबमा पनि हामीले पायौँ त्यो हृदयको पनि के भएको, खतना भएको चाहना गर्नुहुन्छ है। त्यो हृदयको खतना नभएको मान्छेले त वास्तविक रूपमा भन्ने हो भने साँचो उद्धार मुक्तिको अनुभव गरेको हुँदैन। यो कुरा प्रष्ट गरेर हामीले बुझ्नुपर्छ। चारवटा दिवारभित्र हामी हुँदैमा नै हामीले उद्धार मुक्ति पायौँ भन्नु पनि त्यहाँ प्रश्न चिन्ह हुन्छ। अनि प्रभुले चाहेको चाहिँ नि त्यो आत्मा र सत्यतामा आराधना गरिनुपर्छ भनेको कुरा चाहिँ तपाईँ र मैले वास्तविक अनुभवमा भएर गरेको आराधना चाहनुभएको। अब यहाँ हामीले देख्दा नयाँ नियममा के भनेको छ भने यही कुरालाई प्रभुले भन्नुहुन्छ। अनि नयाँ नियममा पनि आफ्नो पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको पत्रीहरूमा पावलले पनि यही कुरा लेख्छन्। रोमीमा त्यहाँको विश्वासीहरूलाई पनि भन्छन् यो कुरालाई प्रष्ट गरेर रोमीमा आउनुहोस् त 2 अध्यायमा, अनि हामी 28 र 29 पदलाई पनि हामी पढौँ। Book of Romans chapter 2 verse 28 and 29 हामी सबैजना मिलेर यसलाई पनि पढौँ। किनभने जो बाहिरी यहुदी हो ऊ यहुदी होइन, न त बाहिर शरीरमा भएको खतना नै खतना हो, तर जो भित्रबाटको यहुदी हो ऊ नै यहुदी हो। हृदयको खतना नै खतना हो, जो लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। अब यहाँनिर हामीले हेर्दा के कुरा प्रश्न हामीलाई हुन्छ भने यहाँनिर चाहिँ बाहिरी शारीरिक खतनाले मात्रै चाहिँ के पुगेन छ, पुरानो नियममा दिएको त्यो बाचा अनुसार पनि के भएन, त्यो पर्याप्त भएन भन्ने कुरालाई हामीले यहाँबाट प्रष्ट हुन्छ। जसको कारणले गर्दा यहाँ पावलले यो पत्री लेख्दै गर्दा है यो रोममा भएको विश्वासीहरू चाहिँ यहुदीहरू पनि थिए, ग्रिक यहुदीहरू पनि, ग्रिक भाषा बोल्ने यहुदीहरू पनि थिए र अन्य जातिहरू पनि थिए, ग्रिकहरू पनि है। जसको कारणले गर्दा समग्रमा उसले यो कुराहरू दुइटै कुरालाई समायोजन गरेर दुइटै कुरालाई समेट्दै उसले यो कुरा भन्छ कि हृदयको खतना नै के अरे खतना हो। यदि तपाईँ र मेरो हृदय चाहिँ नि वास्तविक त्यो प्रकारको छैन। अनि यहाँनिर हामी कलसीको किताब फिलिपीको किताब 3 अध्यायको 3 पदमा हामी पढौँ त यहाँनिर पनि यो कुरालाई प्रष्ट गरेको छ कि हामी चाहिँ त्यो साँचो परमेश्वरको आराधना गर्नेहरू हौँ भनेर भनेको छ। अनि त्यो चाहिँ कस्तो हो भनेर भन्छ। 3 पदलाई पढौँ हामी, फिलिपी 3 अध्यायको 3 पद, Philippians chapter 3 verse 3 हामी सबैजना मिलेर पढौँ यसलाई पनि। किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हौँ। यहाँ फेरि के भन्दैछ, आत्मामा उपासना गर्नेहरू भन्ने शब्दमाथि गर्दैछ भने ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हो। इङ्ग्लिसमा मलाई कसैले पढिदिनुहोस् त, किङ जेम्स भर्सन बाइबलमा कसैले मलाई इङ्ग्लिस बाइबल छ भने इङ्ग्लिसमा पढिदिनुहोस् त, यही फिलिपी 3 को 3 पदलाई नै।
For we are the circumcision which worship God in spirit.
यहाँनिर चाहिँ के इङ्ग्लिसमा मजाले लेखेको छ भने we have the circumcision, अनि त्यो चाहिँ को हो, जो चाहिँ परमेश्वरलाई आत्मामा के गर्छ अरे, उपासना गर्नेहरू। अब त्यो सर्कमसिजन चाहिँ कस्तो खालको सर्कमसिजन भन्दा नि कलसीको पत्री 2 अध्यायमा आउनुहोस्, Book of Colossians chapter 2 verse 11 and 12, let's read all together. कलसीको पत्री 2 अध्यायको 11 र 12 पद हामी सबैजना मिलेर पढौँ। उहाँमा नै बिना हातले गरिएको खतनाद्वारा तिमीहरूको खतना भएको छ। शरीरका पापहरूको देहलाई ख्रीष्टको खतनाद्वारा फालेर बप्तिस्मामा तिमीहरू उहाँसित गाडियौ, जसमा उहाँलाई मरेकाहरूबाट बिउताउनुहुने परमेश्वरको कार्यमाथि राखिएको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउताइयौ। अब यहाँनिर हामीलाई प्रष्ट गरेर यहाँ के हुन्छ भने हामी चाहिँ ख्रीष्टमा त्यो हातले गरिएको होइन, तर के बिना हातले गरिएको त्यो खतनाको कुरा गर्दैछ है। अनि जुन खतनाको डिमान्ड, त्यसको माग चाहिँ हामीले हेर्दै गर्दा हामी पुरानो नियमबाटै हेर्दै जाँदा यर्मिया 4:4 पनि त्यो कुरा लेखेको छ, एसियामा पनि है, इस्केलमा पनि हामी पाउँछौँ। धेरै पत्रीहरूमा हामीले त्यो पुस्तकहरूमा हेर्दै गयो भने त्यहाँनिर यही कुरा भनिराखेको छ कि तिमीहरूको हृदयको खतना चाहिँ हुनुपर्छ है भन्ने कुरालाई चाहिँ डिमान्ड गरेको, मागिराखेको हामी बुझ्छौँ। अब जब वास्तविक रूपमा तपाईँ र मेरो हृदयको खतना चाहिँ ख्रीष्ट येशूमा जब हुन्छ नि, अनि यो हृदयको खतना भएको छ भने चाहिँ तपाईँ र मैले के अनुभव गरेको हुन्छौँ? यहाँनिर के भनेको छ भने अब हामी गलातीको पत्री 2 अध्यायको 16 पदलाई पढौँ हामी सबैजनाले त्यो खण्डलाई पनि। ल, गलाती 2 अध्यायको 16 पद, Galatians chapter 2 verse 16।
तर मानिस व्यवस्थाका कामहरूद्वारा धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टको विश्वासद्वारा मात्र धर्मी ठहरिन्छ भन्ने जानेर हामी आफैले पनि व्यवस्थाका कामहरूद्वारा होइन, तर ख्रीष्टको विश्वासद्वारा धर्मी ठहर्यौँ भनेर येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, किनकि व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी धर्मी ठहरिँदैन। अब यहाँनिर हामीलाई प्रश्न के भयो भनेर भन्दा व्यवस्थाको कामहरूद्वारा चाहिँ कुनै पनि व्यक्ति के हुँदैन रहेछ, धर्मी ठहरिँदैन। यति मात्रै होइन, हामीले प्रश्न गरेर यहाँ बुझौँ कि परमेश्वरको उपासना गर्नको लागि साँचो प्रकारले उपासना गर्छौँ भने चाहिँ हाम्रो हृदयको त्यो खतना हुनु चाहिँ जरुरी छ। यदि त्यो भएन भने चाहिँ यशैया भविष्यवक्ताले पनि त्यो कुरा गरेका छन् अनि त्यही कुरालाई यहाँ हामी सुसमाचारको पुस्तकहरूमा हामी पाउँछौँ। मत्ती, मर्कुस, लुकामा। मत्तीमा हामी एउटा खण्ड पढौँ, 15 अध्याय 8 पदलाई हामी पढौँ त। मत्तीको सुसमाचार 15 अध्याय 8 पदलाई हामी सबै पढौँ। Book of Matthew chapter 15 verse 8. Let's read all together this portion also. यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्ना ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ। अनि दोस्रो पदले भन्छ, तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्। अब परमेश्वरलाई व्यर्थमा उपासना नगर्नुको लागि चाहिँ के हुनुपर्ने रहेछ? तपाईँ र मेरो हृदयको चाहिँ के रहेछ? महत्त्व रहेछ। त्यो हृदयको खतना भएको हुनुपर्ने रहेछ। जब त्यो हृदयको खतना हामीलाई हुन्छ भने चाहिँ अनि तपाईँ र मैले त्यो हृदयको एकाग्रताको साथमा हामीले परमेश्वरको आत्मामा भएर के गर्न सक्छौँ? प्रभुलाई आराधना गर्न सक्ने रहेछौँ। अर्को कुरा हामीले यहाँनिर अर्को कुरा के देख्छौँ भनेर भन्दा नि, यो आत्मा भन्ने कुरा चाहिँ किङ जेम्स भर्सन बाइबलमा प्रभुको आत्मा भन्ने कुरा, प्रभु आत्मा हुनुहुन्छ भन्ने या होली स्पिरिट पवित्र आत्मालाई चाहिँ ठुलो एसले लेखेर डिनोटेड गरेको छ भने हाम्रो आफ्नो आत्मालाई चाहिँ सानो एसले डिनोटेड गरेको छ है। अब तपाईँ र मेरो त्यो आत्मा छ नि, यदि त्यो आत्मा पनि नयाँपनले त्यो जगाइएको छैन अनि त्यो अनुभवमा आएको छैन भने चाहिँ नि तपाईँ र मैले प्रभुलाई आत्मा र सत्यतामा के गर्न सक्दैनौँ? फेरि आराधना गर्न सक्दैनौँ है। पावलले यही कुरा रोमीमा लेख्दै यो कुरा भन्छन्। रोमी 7 अध्यायको 6 पदलाई हामी सबैजना मिलेर पढौँ। यो खण्डलाई पनि रोमी 7 अध्याय अनि 6 पदलाई हामी यहाँनिर पढौँ। Romans chapter 7 verse 6. तर अब लेखिएको व्यवस्थाको पुरानोपनामा होइन, तर आत्माको नयाँपनामा सेवा गर्न सकौँ भनेर जसको बन्धनमा हामी थियौँ त्यसका निम्ति मरिकन हामी व्यवस्था, माफ गर्नुहोस्, यहाँ बिचको भागमा लेखेको छ, तर आत्माको नयाँपनमा सेवा गर्न सकौँ भनेर भनेको छ है। अब यो आत्माको नयाँपन चाहिँ कतिखेर हुन्छ भनेर भन्दा तपाईँ र मेरो आत्मालाई चाहिँ प्रभुको आत्माले क्विकन गरेर रिन्युड गरेको छ भने मात्रै हुन्छ है। अब यो कुराहरू भनेको चाहिँ कसरी हुन्छ भनेर हामी भन्छौँ है। देखी प्रकारले हुने कुराहरू होइन यिनीहरू चाहिँ, तर यो कुरा चाहिँ कसरी कतिखेर हुन्छ भने नि, जब तपाईँ र मेरो विवेकलाई, जब तपाईँ र मेरो विचारलाई चाहिँ परमेश्वरको वचनद्वारा त्यसलाई सेप दिइन्छ, त्यसलाई आकार दिइन्छ, अनि मात्रै यो कुरा सम्भव हुन्छ। पत्रुसको किताब 1 अध्यायको 22, 23, 24 पद हामी पढौँ। यहाँनिर हामीले पढ्दाखेरि यो वचनबाट हामी प्रष्ट हुन्छौँ कि यो चाहिँ कसरी हुने रहेछ भन्ने कुरा हामी सबैजना मिलेर यस खण्डलाई पनि पढौँ। पहिला पत्रुस 2 अध्याय 1 अध्याय अनि हामी 22, 23, 24 पदलाई हामी पढ्छौँ। First Peter chapter 2 verse 22, 23, 24. भाइहरूलाई निष्कपट प्रेम गर्नका लागि आत्माद्वारा सत्यता पालन गरेर तिमीहरूले आफ्ना मनहरूलाई शुद्ध पारेका छौ। यसै कारण एकअर्कालाई चोखो हृदयले गहिरो प्रेम गर, किनकि नाश नहुने होइन, तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। किनकि सबै प्राणी घाँस जस्तै हो र मानिसको सबै महिमा घाँसको फुल जस्तै हो। घाँस ओइली जान्छ र त्यसको फुल झरिहाल्छ। अब यहाँनिर तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको त्यो वचनद्वारा नयाँ गरी जन्मिनु भनेको चाहिँ नि तपाईँ र मेरो विचारलाई, तपाईँ र मेरो विवेकलाई, तपाईँ र मेरो हृदयलाई चाहिँ परमेश्वरको वचनले के गरेको हुनुपर्छ? अब आकार दिएको हुनुपर्छ। अघि हामीले हेर्दै थियौँ अब्राहमलाई त्यहाँबाट बाहिर बोलाइसके पछाडि चाहिँ नि परमेश्वरले परमेश्वरको विधि नियम किन दिनुभयो भनेर भन्दा त्यो कुराले चाहिँ उसको विवेकलाई चाहिँ, उसको विचारलाई, उसको कार्यलाई चाहिँ के गरोस्, एउटा आकार दिएर एउटा नयाँ व्यक्ति बनाओस् भन्ने हो। आज तपाईँ र हाम्रो विचार अनि तपाईँ र हाम्रो आत्मालाई पनि त्यो नयाँपनमा आएको चाहना गर्नुपर्छ हामीले भने चाहिँ त्यो चाहिँ केले गर्दा हुन्छ भनेर भन्दा नि यो चाहिँ एकैचोटि सुपर नेचुरल अद्भुत प्रकारले हुने भन्ने कुरा होइन।
यदि तपाईँ र मैले आत्माको व्यवस्था जुन हामीले अघि पढ्यौँ, रोमीको पत्री 8 अध्यायको 2 पदमा हामीले पढ्यौँ, यो आत्माको व्यवस्था भनेको चाहिँ लिखित व्यवस्था होइन, तर यो आत्माको व्यवस्था चाहिँ जुन कुरा चाहिँ ख्रीष्ट येशूमा चाहिँ हामीलाई स्वतन्त्रता छ भन्ने, जहाँ प्रभुको आत्मा छ त्यहाँ स्वतन्त्रता छ भनेको चाहिँ नि हामीलाई जे मन लाग्यो त्यो गर्नुको लागि होइन। अब तपाईँ र मेरो त्यो विवेक चाहिँ नि प्रभुको वचनद्वारा आकार आएको हुन्छ अनि तपाईँ र मलाई चाहिँ केही कुरा गर्नुभन्दा पहिला त्यो वचनले के गर्छ, अब कसरी यो कुरालाई अगाडि बढाउने भन्ने कुरा चाहिँ त्यस कुराले निर्णय गर्दछ। त्यस कारणले गर्दा यहाँ हामी अगाडि के भेट्छौँ भने 4 पदलाई हामी पढौँ, रोमी 8 को 4 पदलाई। यसैले कि व्यवस्थाको धार्मिकता हामीमा जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछौँ पुरा होस्। अब यो धार्मिकता चाहिँ नि तपाईँ र मेरो जीवनमा पुरा हुनुको लागि चाहिँ तपाईँ र म फेरि के अरे अब शरीर अनुसार चाहिँ हिँड्नु हुँदैन है। यदि तपाईँ र म त्यो आत्मा अनुसार हिँड्छौँ भने चाहिँ फेरि तपाईँ र मद्वारा के हुन्छ, अब व्यवस्थाको धार्मिकता पनि पुरा हुन्छ। जुन कुरा हामीले देख्यौँ भने प्रभु येशू मसीहको जीवनमा हामीले देख्न सक्छौँ। यो संसारमा हुँदा उहाँ मानिस स्वरूपमा हुँदाखेरि उहाँले कहिले पनि आफ्नो व्यक्तिगत फाइदाको लागि या व्यक्तिगत आफ्नो लाभको लागि उहाँको त्यो ईश्वरीय शक्तिलाई, सामर्थ्यलाई कहिले पनि प्रयोग गर्नु भएन। किन भनेर भन्दा यो कुरा चाहिँ तपाईँ र मलाई पनि सिकाउनको लागि हो। अब अर्को कुरा सत्य भन्ने कुरा छ। त्यो सत्य भन्ने कुरा चाहिँ सबैभन्दा पहिला हामी यसरी बुझौँ, सत्य परमेश्वर अनि हामीले सत्यतामा भन्ने बित्तिकै त्यो कुरा चाहिँ इमान्दारितामा आउनुपर्छ। अनि यो इमान्दारितामा जब आउँछ भने अनि परमेश्वरलाई जब हामी उपासना गर्छौँ, यो उपासना चाहिँ परमेश्वरले के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ है। तपाईँ र मेरो जीवनमा जब हामी अनुभवमा गएको हुँदैनौँ भने चाहिँ त्यो कुरा चाहिँ कस्तो हुन्छ, ओठले मात्रै गरेको आराधना हुन्छ। सुनिराखेको, हामीले सिकिराखेको। मेरो आफ्नै जीवनमा पनि एउटा समयसम्ममा मैले के गर्थेँ भन्दा सुनेरै सिकेर म आराधना गर्थेँ, मजाले चढाउँथेँ अरूले चढाएको जस्तै, तर वास्तविक त्यो अनुभव ममा के थिएन, भित्रबाट मलाई थिएन। तर एउटा समय आयो जतिखेर त्यो समय आए पछाडि मैले पनि यो कुरा अनुभव गर्न सकेँ कि मेरो लागि चाहिँ प्रभु साँच्चै त्यो क्रुसमा मरेको हो भन्ने कुरा, अनि उहाँले मलाई चाहिँ त्यो व्यवस्थाको श्रापबाट छुटकारा दिनुभएको भन्ने कुरालाई जब बुझेँ, अनि पाप र अपराधबाट अनि मलाई चाहिँ उहाँको सन्तान हुने अधिकार दिनुभयो भन्ने कुरालाई जब बुझेँ, अनि मेरो हृदयमा अनुभव गरे पछाडिको कुरा चाहिँ मैले प्रभुलाई के गर्न सकेँ, अब आत्मा र सत्यतामा के गर्न, आराधना चढाउन सकेँ। किन भन्दा मेरो हृदयले त्यो कुरालाई एकदम निर्धक्कताको साथमा विश्वास गर्छ है। जब त्यो फर्मली विश्वास हुँदैन भने चाहिँ नि हो कि होइन, हो कि होइन जस्तो लाग्छ है। किनभने हामीले विश्वास गरेको चाहिँ कुनै कहावत या कुनै लेखिएको एउटा पुस्तकमा मात्रै होइन। प्रभु येशू मसीह चाहिँ ऐतिहासिक त्यो सत्य हो, इतिहास हो है। उहाँ यो संसारमा हुनुहुन्थ्यो, तपाईँ र मेरो निम्ति मर्नु भएको। अब यहाँ हामीले पढ्यौँ गलातीको पत्री 2 अध्यायको 16 पद, एकचोटि आउनुहोस् त। यो खण्डमा हामीले के देख्यौँ भनेर भन्दा नि त्यही कुरामा हामीले विश्वास गरेको कारणले गर्दा आज तपाईँ र म यहाँ छौँ, जो चाहिँ त्यो सत्य परमेश्वरलाई आराधना गर्नको लागि। के भन्छ, तर मानिस व्यवस्थाका कामहरूद्वारा धर्मी ठहरिँदैन, तर ख्रीष्ट येशूको विश्वासद्वारा मात्र के गर्छ अरे, यहाँनिर भन्छ विश्वासद्वारा मात्र मान्छे के गर्छ, धर्मी ठहरियौँ भनेर येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भन्छ है। पावलले पनि यो कुरा लेख्दै गर्दाखेरि अनि यो सत्य परमेश्वर, सत्य भन्ने कुरा चाहिँ पहिला कुरा सत्यतामा भएर अनि सत्य परमेश्वरलाई हामीले यो आराधना गर्नुपर्ने कुरा हो। यर्मिया 10 अध्यायको 10 पदलाई हामी पढौँ त, यहाँनिर प्रभुको वचनले भन्छ प्रभु सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो जान्नुपर्छ भन्ने कुरा पनि भन्छ। यर्मिया 10 अध्याय, book of Jeremiah chapter 10 verse 10, हामी यो खण्डलाई पनि सबैजना पढौँ। तर परमप्रभु त सत्य परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर र अनन्त राजा उहाँ नै हुनुहुन्छ। उहाँको क्रोधमा पृथ्वी थरथर काम्नेछ र उहाँको प्रकोपमा जातिहरू टिक्न सक्दैन। अब यहाँनिर प्रभुको वचनले प्रष्ट गरेर भनेको चाहिँ यहाँनिर परमेश्वर चाहिँ परमप्रभु परमेश्वर चाहिँ को हुनुहुन्छ, सत्य हुनुहुन्छ। अर्को खण्ड हामीलाई नयाँ नियममै थाहा छ, यूहन्ना 14 अध्यायको 6 पद, बाटो सत्य र जीवनको हो म नै हो। हामी चाहिँ त्यो सत्यतामा भएर प्रभुको वचन सत्य छ भन्छ। अर्को कुरा यूहन्ना 17 अध्यायको 17 पदमा हामीले पढ्यौँ भने है, त्यहाँ के भन्छ भने sanctify them in thy truth, thy word is truth भन्छ। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो भन्छ। अब यो सत्य वचनले तपाईँ र मेरो विचार, तपाईँ र मेरो हृदय, तपाईँ र मेरो विवेकलाई यसले आकार दिएको छैन, त्यो सत्यताद्वारा पवित्रीकरणमा आएको छैन भने चाहिँ नि अब तपाईँ र मैले आराधना चढाइराखेकै हुन्छौँ, तर पनि तपाईँ र मेरो विचार र बुझाइ चाहिँ कस्तो हुन्छ, फरक हुनसक्छ है। अब यो कुरामा चाहिँ हामीले किन भन्दा त्यो एउटै सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुराको बुझाइमा हुने अनि हामीले सत्यतामा भएर, उहाँको वचनको सत्यतामा आधारित भएर उहाँलाई चढाउने यो आराधना हो। जब यसो गर्छौँ नि, अनि यो सामरी स्त्रीको जीवनमा हामी के देख्छौँ भने उसले वास्तविकतामा अब आराधना गर्छ। आराधना भनेको चाहिँ मुखले शब्दले मात्रै होइन है। अब त्यो स्त्रीको जीवन नै के भएको छ, एउटा आराधनाको जीवन भएको छ है। उसको जीवनले नै के गर्दैछ, अब त्यहाँ हामीले यूहन्नाको सुसमाचारमा अहिलेको खण्डमा हामी आउँदा अलिकति यहाँ दुईवटा खण्ड पढौँ अनि हामी आराधनामा जान्छौँ ल। 27 पदमा त्यो स्त्रीले के भन्छ भनेर भन्दा नि, अनि त्यही घडी उहाँका चेलाहरू आए र उहाँले त्यस स्त्रीसँग बात गर्नुभएकोमा तिनीहरू छक्कै परे। तैपनि तपाईँ के खोज्नुहुन्छ अथवा तपाईँ किन उसँग बात गर्नुहुन्छ भन्ने कुरा कसैले पनि सोध्ने आँट गरेन। किन भन्दा प्रभुले चाहिँ त्यो उनीहरूको मनस्थिति, उनीहरूको बुझाइभन्दा बिल्कुल अलग प्रकारले त्यो व्यवहार गर्दै हुनुहुन्थ्यो। उहाँले गरेको व्यवहार चाहिँ यो यहुदी समाजमा उनीहरूले चाहिँ सामरी स्त्रीहरूसँग यसरी सामरी जातिसँग बात गर्नुहुन्छ, यसरी दोहोरो बात गर्छ भन्ने उनीहरूको विचारभन्दा एकदमै बाहिरको, कल्पनाभन्दा बाहिरको कुरा हो। अब त्यो कुरा उनीहरूलाई के गर्यो, चेलाहरूलाई धरी यो कुरा चाहिँ पचाउन गाह्रो भयो। अझ कतिपय कुराहरूमा हामी पनि कतिवटा कुराहरू हाम्रो विचारधारा एउटै राखिराखेको हुन्छौँ, अनि केही कुरा प्रभुको वचनबाट नयाँ प्रकाश आउँदैछ भने त्यो कुरालाई हामी पक्रिन लिन हामीलाई के हुन्छ, गाह्रो हुन्छ। किनभने अहिले पहिल्यैदेखि त्यो कुराले ठाउँ लिइसकेको हुन्छ। अब यहाँ हामी के देख्दैछौँ, अगाडि के भन्छ यहाँ 28 र 29 पदमा त्यो स्त्रीले पानीको गाग्रो छोडेर त्यहाँनिर गाउँमा गएको है, प्रभुको कुरा गरेको हामी देख्छौँ। अनि यसकै अन्तिम पदतिर हामीले पढ्यौँ भने यहाँ 42 पदमा हामी पढ्छौँ, त्यो स्त्रीले अरूहरूलाई पनि 39 र 42 पदमा अरूहरूलाई पनि बताएको कुरा छ त्यो कुरा है, प्रभु यीशु मसीहको कुरा बारेमा उहाँले के गर्नुभयो, के भन्नुभयो भन्ने कुराहरू। अझ तपाईँ र मेरो जीवनमा पनि जब यो प्रकारको अनुभवमा आउँछौँ भने तपाईँ र मेरो विचारधाराबाट बाहिर निक्लिन्छौँ अनि प्रभुको वचनअनुसारको त्यो विचारमा हामी हुन्छौँ भने चाहिँ यो नयाँ कुरालाई नयाँ अनुभवमा आएर प्रभुलाई हामीले के गर्न सक्छौँ, आत्मा र सत्यतामा आराधना गर्न सक्छौँ। यस कारणले गर्दा प्रभुले हामीलाई यो चाहना गर्नुभएको हो, यो स्त्रीलाई प्रभुले यो वास्तविक आराधना भनेको चाहिँ यहाँ चाहिँ नि त्यो स्त्रीले ठाउँमा गर्ने, मन्दिरमा गर्ने या उनीहरूको एउटा रीतिविधि तरिकाले गरिराख्ने कुराहरूभन्दा पनि यो चाहिँ कस्तो रहेछ भन्दा तपाईँ र मैले गर्ने आराधना पनि आत्मा र सत्यता भनेको हृदयभित्रबाट अनुभवको साथमा इमान्दारी र सत्यतामा आत्मामा भएर हामीले गर्ने कुरा। अनि त्यो आत्मामा भन्ने कुरा चाहिँ प्रभुको आत्माले हाम्रो आत्मालाई अगुवाई गरेको छैन भने चाहिँ नि फेरि हाम्रो आत्माले त जता पनि डोराउन सक्छ। बचपनमा हामी जुन कुरामा हुर्केको हुन्छौँ हाम्रो विवेक त्यसै कुराले हामीलाई आकार दिँदै लगेको हुन्छ। यस कारणले गर्दा तपाईँ र मलाई प्रभुले चाहना गर्नुभएको छ यो नयाँ प्रकारको सोचमा भएर प्रभुको वचनअनुसार हामीले आराधना चढाएको प्रभुले चाहना गर्नुहुन्छ। प्रभुले वचनमा आशिष दिएका हुन् अनि हामी पनि यो प्रकारको आत्माको व्यवस्थामा भएको कारण प्रभुले हामीलाई कुन परिस्थितिबाट छुटकारा दिएर कुन कुरामा ल्याउनु भयो त्यो वचनको विचारमा भएर हामी प्रभुलाई आराधना गर्न सकौँ।
यसर्थ मेरा थुमालाई उपाधि के देऊ, म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु, म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु। केवल हृदयभरिको, केवल हृदयभरिको उपासना आराधना वन्दना, उपासना आराधना वन्दना, कठोर हृदयलाई तोडी दिनुभयो उसको त्यो प्रेमले, कठोर हृदयलाई तोडी दिनुभयो उसको त्यो प्रेमले। समर्थी भएर पनि कमजोर बन्नुभयो, समर्थी भएर पनि